कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको, श्री सद्गुरुदेव भगवानको, श्री वेदव्यास भगवानको, श्री शुकदेवजी महाराजको, वृन्दावन बिहारी लालको, राष्ट्रदेव पशुपतिनाथको जय जय श्री राधे श्याम। अकारण करुणा वरुणा निलय अखिल कोटि ब्रह्माण्ड नायक भगवान श्री हरि सर्वेश्वर श्रीकृष्ण प्रभुको साक्षात् वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षा विशेषमा हामी समुपस्थित भएका छौँ। हामी प्रतिदिन यो स्वाध्याय कक्षाका माध्यमले भगवत रसलाई, भागवतको यो दिव्य रससुधालाई हाम्रा कर्णपुटबाट अन्तःकरणमा प्रवेश गराउने धृष्टता गरिरहेका छौँ। हामीहरूले प्रथम स्कन्धलाई विशेषतः हेरिरहेका छौँ। प्रथम स्कन्धको चतुर्दश अध्यायमा हामी युधिष्ठिरको र भीमसेनको संवादलाई विशेषतः हेरिरहेका थियौँ। पूर्व प्रसङ्गमा द्वारका जानुभएका अर्जुनजी 7 महिनासम्म पनि नआइपुग्दा, हस्तिनापुर नआइपुग्दा युधिष्ठिर महाराजका हृदयमा उद्विग्नता बढ्दै गएको अनि विभिन्न प्रकारका अपशगुनहरू देख्नुभएको, त्यही कुरा भीमसँग चाहिँ भनिराख्नु भएको यो दिव्य संवाद हामी हेरिरहेका थियौँ। सरसर्ती यहाँ विभिन्न प्रकारका अपशगुनहरूको वर्णन गरिराख्नु भएको छ। राजाले आफ्ना राज्यमा जनताहरूका बीचमा अथवा पशुपक्षीले पनि देखाएको अपशगुन, नराम्रो, केही राज्यमा नराम्रो भइरहेको छ अथवा पृथ्वीमा केही अनिष्ट अरिष्ट हुन गइरहेको छ भन्ने सङ्केत यहाँ देखाइरहेका छन्। यिनै कुराहरू भीमसँग विशेषतः युधिष्ठिर महाराज चर्चा गर्दै हुनुहुन्छ। हामीहरूले 15औं श्लोकसम्म हेरेका थियौँ। आउनुहोस् अब अगाडि गएर सुतजी महाराज के भन्नुहुन्छ 16औं श्लोकदेखि। वायुर्वाति खरस्पर्शो रजसा विसृजं स्तमः असृग्वर्षन्ति जलदा विभत्समिव सर्वतः। रजसा धुलोले, तमः विसृजन अन्धकारलाई त्याग्दै, खरः स्पर्श, स्पर्श पनि अत्यन्त कठोर जस्तो लाग्ने भएको, वायु वाति वायु बहिरहेको छ, वायु अत्यन्त वेगले चलिरहेको छ। त्यो वायुमा चाहिँ धुलाका कणहरू, साना कणभन्दा पनि ठुला ठुला कणहरू मिश्रित भएर स्पर्श गर्दा पनि अत्यन्त कठोर स्पर्श गरिरहेको छ। यसरी खरस्पर्श भनेको स्पर्श अत्यन्त कठोर खालको छ, त्यस्तो खालको वायु बहिरहेको छ। अनि जलदा भनेका मेघहरू असृग वर्षन्ती, आकाशबाट जल होइन रगतलाई वर्षाइरहेका छन् वायुहरूले, मेघहरूले आकाशबाट रगतलाई वर्षा गरिरहेका छन्। त्यो रगत वर्षापछि के भइरहेको छ भन्दा सर्वतः विभत्समिव, चारैतिर डरलाग्दो जस्तो प्रतिभात भइरहेको छ। आकाशबाट रगतको वर्षा हुन थाल्यो भने हामी पनि डराउँछौँ होला सायद। त्यस्तै युधिष्ठिर महाराजलाई पनि त्यो अचम्म लागिरहेको छ, त्यस्तो आश्चर्यजनक त्यो घटना घटेको। अब अगाडि भन्नुहुन्छ, सूर्यम हतप्रभं पश्य ग्रहमर्दं मिथो दिवि ससंकुलैर्भूतगणैर्ज्वलिते वरोदशे। पश्य, हेर त भीम, त्यहाँनिर हतप्रभं सूर्यम, सूर्यको कान्ति घटेको जस्तो देखिन्छ नि, सूर्य त्यति तेजिला छैनन् किन? अनि सूर्य मात्रै होइन, मिथः परस्परमा दिवि आकाशमा ग्रहम अर्धम, ग्रहहरू चाहिँ के गरिरहेका छन्, लडाइँ परिरहेका छन्। मङ्गल आदि ग्रहहरू मङ्गलता दिनका साटो परस्परमा लडाइँ गरिरहेका छन्, ठोकिरहेका छन्। अनि ससङ्कुलैर्भूतगणैः, भूता रुद्रानुचरा तेषां गणैः ससङ्कुलैः परस्परे ज्वलिते इव रोदसी, अथवा भूत जो रुद्रका अनुचरहरू छन्, भूतगण, भूत प्रेत पिशाच आदि, ती चाहिँ समूहमा फैलिएर आकाशभरि यत्र यत्र तत्र कुदिरहेका छन्। त्यति मात्रै होइन, अरू पनि ससङ्कुलै अरू प्राणीहरूले सहित भएका। अनि रोदिसी भनेको द्यावा पृथिव्यौ, पृथ्वी र आकाश दुइटै चाहिँ के भइरहेको छ भन्दाखेरि ज्वलिते इव, डढिरहेको जस्तो त्यस्तो प्रतिभात भइरहेको छ, त्यस्तो लागिरहेको छ, त्यो भ्रम भइरहेको छ, आकाश पृथ्वी दुइटै जलिरहेका छन् जस्तो। नद्यो नदाश्च क्षुभिताः सरांसे च मनांसि च न जलत्यग्निराज्येन कालोऽयं किं विधास्यते। नद्यः भनेको नदीहरू अनि नदाह च भनेका चाहिँ ठुला नदीहरू, साना नदीहरू ठुला नदीहरू दुईटै। क्षुभिता भनेको तरङ्गित छन्, शान्त छैनन्, गडगडाहटका साथ बगिरहेका छन्। विशेषतः ठुला नदीहरू त्यत्रो आवाज गर्दैनन्, साना खहरेहरूले मात्रै बढी आवाज निकाल्ने हुन्। तर कस्तो उल्टो भइरहेको छ भन्दाखेरि ठुला नदीहरूबाट आवाज निस्किरहेको छ। अनि सरांसी तलाउहरूको पानी छचल्किरहेको छ, क्षुभिता। अनि मनांसी च, मानिसका मनहरू पनि शान्त छैनन्, विचलित छन्, व्यथित छन्, यस्ता छन्। क्षुभिता सरांसी मनांसी च। अनि आज्येन अग्निम न ज्वलति, आज्येन अग्नि न ज्वलति। अग्निमा घिउ हाल्दा त अग्नि अझै ठुलो बल्नुपर्ने, तर यहाँ के भइरहेको छ, आज्येन भनेको घिउले, घिउद्वारा अग्नि न जलति, अग्नि बलिरहेको छैन। अनि अयम कालः, यो समयले किम विधास्यति, के भन्न खोजिरहेको छ, के गर्न खोजिरहेको छ, यो जान्न सकिरहेको छुइनँ भीम भनेर यसरी युधिष्ठिर महाराज भन्दै हुनुहुन्छ। न पिबन्ति स्तनं वत्सा न दुह्यन्ते च मातरः रुदन्त्यश्रुमुखा गावो न हृष्यन्त्यृषभा व्रजे। गावः न दुह्यन्ति, गाईहरूले दुध दिँदैनन्, दिइरहेका छैनन्। अनि वत्सा स्तनम न पिबन्ति, बाछाहरूले गाईको दुध पिइरहेका छैनन्। एक त गाईले दुध दिइरहेका छैनन्, अर्को बाछाहरूले गाईको दुध पिइरहेका छैनन्। मातरः गावः, गाई गौमाताहरू अश्रुमुखा आँखाभरि आँसु बनाएर रुदन्ती रोइरहेका छन्। अनि ऋषभाः भनेका साँडेहरू, ब्रजे भनेको बहरहरू, गोरुहरू चाहिँ ब्रजे गोठमा नरिष्यन्ति, उनीहरू खुसी छैनन्, खुसी नभएको जस्तो चेष्टा गरिरहेका छन्। यो के भइरहेको छ? दैवतानि रुदन्तीव स्विद्यन्ते ह्युच्चलन्ति च इमे जनपदा ग्रामाः पुरोद्याना कराश्रमाः। दैवतानि देवताका मूर्तिहरू रुदन्तीव रोइरहेका जस्ता देखिरहेका छन्। मन्दिर गयो, हे भीम आज मन्दिर गएको थिएँ, देवताका मूर्तिबाट त आँसु आएको जस्तो देख्छु भन्नुहुन्छ। अनि स्विद्यन्ती पसिना पनि आइरहेका छन् देवताका मूर्तिहरूबाट। यहाँ के भन्नुहुन्छ भन्दाखेरि दैवतानि स्विद्यन्ती, देवताका मूर्तिहरूमा पसिना आइरहेका छन्। अनि हि उच्चलन्ती च, उठेर हिँडौला जस्तो गरेर मूर्ति त्यस्तो देखिन्छन्, यताउता हिँडौँ जस्तो देखिन्छन्। अनि इमे जनपदा, यी सहरहरू, यी राज्यहरू, ग्रामा गाउँहरू, पुर सहर, अनि उद्यान भनेका बगैँचा, आकर भनेका खानी र आश्रमहरू कस्ता भएका छन् भन्दा भ्रष्टश्रियो निरानन्दाः किमघं दर्शयन्ति नः। भ्रष्टश्रियः ऐश्वर्यले हीन भएका छन्। यी राज्य, गाउँ, सहर, बगैँचा, बगैँचामा न कुनै फलफुल छन्, न फलै फलेका छन्, न फुलै फुलेका छन्, त्यस्ता छन्। सहरहरू पनि सबै ऐश्वर्यहीन भएका छन्। खानीमा सबै थोक सुको, सुवर्ण खानीमा सुन छैन आदि सबै खानीहरू ऐश्वर्यहीन भएका छन्। आश्रममा पनि सज्जन व्यक्तिहरू छैनन्। अनि निरानन्दाः आनन्दले हीन भएका छन्। अब न हामीहरूलाई यी सम्पूर्ण कुराले किम अघम दर्शयन्ति, यो कस्तो पापलाई देखाइरहेका छन् अथवा कस्तो भावलाई देखाइरहेका छन्, यो बुझ्न गाह्रो छ। अब आफूलाई मनमा लागेको किन यस्तो भइरहेको छ, मलाई त यस्तो पो लाग्दैछ भनेर यहाँ भन्नुहुन्छ। के भन्नुहुन्छ भन्दा मन्ये एतैर्महोत्पातैर्नूनं भगवतः पदैः अनन्य पुरुष श्रीभिर्हीना भूर्हत सौभगा। एतैः महोत्पातैः, यी महान उत्पातहरूले, यी अरिष्टका सङ्केतहरूले हतसौभगा भनेको सौभाग्यहीन भएकी भू पृथ्वी माता चाहिँ भगवतः पदै भगवानका पाउ जो अनन्य पुरुष श्रीभिः हीना नुनम, मलाई लाग्छ भगवानका चरणकमल जो शङ्ख चक्र आदि वज्र आदि चिन्हले अङ्कित भएका भगवानका पदचापहरू थिए त्यसको श्रीले हीन भएकी छिन् जस्तो मलाई चाहिँ मन्ये लाग्दैछ। भन्न खोज्दै हुनुहुन्छ भगवानले धराधामलाई त्याग्नुभयो पो जस्तो मलाई लाग्दैछ, नत्र यस्ता खालका अपशगुनहरू किन देखिन्थे भनेर यहाँ युधिष्ठिरले भीमलाई भन्नुभयो। इति चिन्तयतस्तस्य दृष्टारिष्टेन चेतसा राज्ञः प्रत्यागमद ब्रह्मन् यदुपुर्याः कपिध्वजः। हे ब्रह्मन्, हे शौनकजी महाराज, इति चिन्तयतः दृष्टारिष्टेन चेतसा, अरिष्टेन दृष्टा चेतसा, अरिष्टहरू देख्ने भएको त्यस्तो चित्तले इति यस्तो प्रकारको चिन्तयतः चिन्तन गर्दै गर्दा तस्य राज्ञः ती राजा युधिष्ठिरका अगाडि समक्षमा चाहिँ यदुपुर्याः यदुपुरी यादवहरूको नगर के भन्दाखेरि द्वारकाबाट चाहिँ कपिध्वजः अर्जुनजी महाराज प्रत्यागमत आइपुग्नुभयो। यसरी परस्परमा संवाद गरिराख्नु भएको थियो। भीमसेनलाई आफूले देखेका अरिष्ट सूचक ती क्रियाकलापहरूको वर्णन गर्दै हुनुहुन्थ्यो। त्यतिखेरै अर्जुनजी त्यहाँ आइपुग्नुभयो। तम पादयोर्निपतितम अयथा पूर्वमातुरम अधोवदनमबिन्दुन् सृजन्तं नयनाब्जयोः। अयथा पूर्वम त्योभन्दा अगाडि कहिल्यै पनि यसरी पादयोः निपतितम पाउमा आएर गर्ल्याम लडेका थिएनन् अर्जुनजी। अर्जुन त्योभन्दा अगाडि यसरी कहिल्यै पनि आएर युधिष्ठिर महाराजका चरणमा झुकेका थिएनन्। झुक्थे, राजुलाई सम्मान गर्थे, तर यो मतलब आकुलतापूर्वक व्याकुल भएर आज सिधै आएर दाईका चरणमा पर्नुभयो यस्तो। अनि आतुरम आतुर देखिनुहुन्थ्यो। अनि अधोवदनम भनेको शिरलाई झुकाउनु भएको छ। अबिन्दुन नयनाब्जयोः सृजन्तम, नयनाब्जयोः नेत्र कमलबाट अबिन्दुन आँसुका बिन्दुहरू सृजन्तम छोड्दै गर्नुभएका त्यस्ता तम अर्जुनजी महाराजलाई अर्जुनलाई विलोक्योद्विग्न हृदयो विच्छया मनुजं नृपः पृच्छति स्म श्रुरिन्मध्ये संस्मरन् नारदेरितम्। यस्ता खालका तम त्यस्ता खालका अर्जुनम अर्जुनलाई चाहिँ विलोक्य देखेर अब कस्ता खालका भन्दाखेरि विच्छायाम कान्तिहीन भएका अनुजम भाइ अर्जुनलाई विलोक्य देखेर उद्विग्न हृदय नृपः उद्विग्न भएको छ हृदय जसको यस्ता राजा युधिष्ठिरले सुहृन् मध्ये सबै आफ्ना सुहृद बन्धुबान्धवहरूका माझमा नारद ईरितम संस्मरण नारदद्वारा अगाडि भनिएका ती वाणीहरूलाई स्मरण गर्दै नारदजीले त भन्नुभएको थियो भनेर स्मरण गर्दै पृच्छति स्म सोध्न लाग्नुभयो। अब के सोध्नुहुन्छ युधिष्ठिर महाराजले अगाडि? युधिष्ठिर उवाच कच्चेदानर्थपुर्यां नः स्वजनाः सुखमासते मधुभोजदशार्हार्ह सात्वतान्धकवृष्णयः। नः स्वजना हाम्रा बन्धुबान्धवहरू, आनर्तपुर्याम जो द्वारकापुरमा रहनुहुन्छ, को बान्धवहरू भन्दा मधुवंशी, भोजवंशी, अनि दशार्हवंशी, अर्हवंशी, सात्वतवंशी, अन्धकवंशी, वृष्णिवंशी, यी सबै यदुवंशीहरूका शाखाहरू। यी सबै समग्रमा यदुवंशी हुन्। यदुवंशभित्र पनि मधुवंशी अनि दासार्हवंशी, अर्हवंशी, यी सबै यादवहरूका वंशहरू हुन्। यी हाम्रा बन्धुबान्धवहरू चाहिँ कच्चित के आनर्तपुर्याम भनेको द्वारकापुरीमा सुखम आसते आनन्दपूर्वक रहनु भएको छ, के छ उहाँहरूको खबर खाबर भनेर युधिष्ठिर महाराजले सोध्नुभयो। सुरो मातामह कच्चित स्वस्त्यास्ते वाथ मारिषः मातुलः सानुजः कच्चित कुशल्यानकदुन्दुभिः। मारिषः भनेका मान्य, सर्वमान्य, यस्ता सुरः सुरसेन जो हाम्रा मातामह हुनुहुन्छ, कुन्तीका बडाबा मातामह। स्वस्त्यास्ते कच्चित स्वस्ति आस्ते भनेको के कुशलपूर्वक रहनु भएको छ भनेर यसरी सोध्दै हुनुहुन्छ। अनि मातुलः हाम्रा मामाहरू के गर्दै हुनुहुन्छ? उग्रसेन वसुदेव आदि, सानुजः आफ्ना भाइले युक्त सहित भएका मातुल, कुशली आनक दुन्दुभी, यहाँ भन्दै हुनुहुन्छ मातुलः आनक दुन्दुभी सानुजः कच्चित कुशली। आनक दुन्दुभी भनेका वसुदेव जो युधिष्ठिरका मातुलः मामा हुनुहुन्छ, अनि उहाँ चाहिँ आनक दुन्दुभी वसुदेव सानुजः भाइहरूले सहित भएर कच्चित के कुशली कुशल हुनुहुन्छ भनेर यसरी युधिष्ठिरले सोध्नुभयो। सप्तस्वसारस्तत्पत्न्यो मातुलान्यः सहात्मजाः आसते सस्नुसा क्षेमं देवकी प्रमुखा स्वयं। तत्पत्न्यः वसुदेव पत्न्यः वसुदेवका पत्नीहरू, अनि अस्माकं मातुलान्यः हाम्रा चाहिँ माइजूहरू, को भन्दा देवकी प्रमुखाः सप्तस्वसारः देवकी आदि देवकी प्रमुख भएका सप्त सातजना स्वसारः भनेका बहिनीहरू, वसुदेवका सात जना चाहिँ पत्नीहरू हुनुहुँदो रहेछ, देवकी आदि गरेका हो। ती सस्नुसाह सात्मजाह भनेको पुत्रहरूले सहित, सस्नुसाह बुहारीले सहित के स्वयं क्षेमम आशते, आफू सन्चै सुबिस्तै हुनुहुन्छ, उहाँहरूलाई के कुशल छ, राम्रो छ, आनन्द छ भनेर यसरी सोध्नुभयो। कच्चिद राजा हुको जीवत्यसत् पुत्रोस्य चानुजः हृदिकः ससुतो क्रूरो जयन्त गदसारणा। असत्पुत्र, असत्पुत्र भएका कंस जस्ता असत छोरा भएका राजा आहुक, राजा उग्रसेन, कच्चित जीवती भनेको के बाँचिराख्नु भएको छ उग्रसेन, जसका पुत्र चाहिँ दुष्ट थिए नि कंस, ती उहाँ चाहिँ बाँच्नु भएको छ। अस्य चानुजः, उहाँ उग्रसेनका भाइ देवक अनि ससुता छोराले सहित भएका हृदिक आदि गरिएका अक्रूर, अक्रूरजी महाराज, जयन्त, गद, सारण, यी सबै के सुखपूर्वक रहनु भएको छ यदुपुरीमा भनेर सोध्दै हुनुहुन्छ। अनि आशते कुशलं कच्चित् ये च शत्रुजिदादयः कच्चिदास्ते सुखं रामो भगवान सात्वतां प्रभु। कच्चिद ये च शत्रुजिदादयः, के जो शत्रुजित आदि हुनुहुन्छ उहाँहरू कुशलम आशते कुशल हुनुहुन्छ। अनि रामः सात्वतां प्रभु, सात्वत वंशीहरूमा श्रेष्ठ हुनुभएका भगवान राम बलराम कच्चित सुखम आस्ते, के सुखपूर्वक रहनुभएको छ। बलरामजीको के छ खबर, बलराम पनि ठिकै छ, बलरामलाई पनि भनेर यसरी सोध्नुभयो। अगाडि सोध्नुहुन्छ प्रद्युम्नः सर्ववृष्णीनां सुखमास्ते महारथः गम्भीररयो निरुद्धो वर्धते भगवान्। सर्ववृष्णीनां महारथ, सबै वृष्णि वंशीहरूका महारथी पराक्रमी यस्ता धनुर्धर प्रद्युम्नः प्रद्युम्नजी महाराज सुखम आस्ते सुखपूर्वक रहनुभएको छ, के उहाँलाई ठिकै छ। अनि गम्भीर रयः, युद्धमा अत्यन्त कुशलता देखाउनेवाला हुनुभएका यस्ता अनिरुद्धजी महाराज, भगवान अनिरुद्ध ऐश्वर्य सम्पन्न बल सम्पन्न अनिरुद्धजी महाराज उत के वर्धते सुखपूर्वक रहनुभएको छ भनेर यसरी आज कुशल क्षेम सोधिराख्नु भएको छ। अर्जुन अत्यन्त मलिन अनुहार लिएर द्वारकाबाट हस्तिनापुर आइपुग्नु भएको छ। अनि अर्जुनजी महाराजलाई युधिष्ठिरले आफ्ना सम्बन्धीजनहरूको कुशल क्षेमको प्रश्न सोधिराख्नु भएको छ। हामीहरूले आजको यो बसाइमा यतिमै बिट मार्यौँ। अब भोलि यहाँदेखि अगाडिको प्रसङ्गलाई अगाडि बढाउनेछौँ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको।